सुन्दर समृद्ध पोखरा।
यो हो पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
पोखरा नगर आवाज।
नमस्कार। कार्यक्रम पोखरा नगर आवाजको आजको श्रृंखलाबाट हामी हाम्रा सम्पूर्ण आदरणीय श्रोतालाई हार्दिक स्वागत तथा अभिवादन गर्दछौं। पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाज साप्ताहिक रूपमा प्रत्येक शुक्रबार यसै समय यहाँहरू समक्ष प्रस्तुत हुँदै आएको छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम पोखरा नगर आवाजको आजको श्रृंखलामा पनि पोखरा नगर आवाजको आजको कार्यक्रम सुन्नको लागि सदा जस्तै सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको मिडियम वेभ 684 किलो हर्ज, एफएम ब्यान्ड 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्तीपुर र पर्वतको दोर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुन्न सक्नुहुनेछ भने अनलाइनमा radio Nepal online.com, radio नेपालको मोबाइल एप र रेडियो नेपाल पोखराको फेसबुक पेजसँगै युट्युबमा रेडियो नेपाल पोखराबाट पनि कार्यक्रम सुन्न सकिनेछ। पोखरा नगर आवाजको आजको श्रृंखलामा सहकर्मी पूर्णिमा प्रतिविम्बले गर्नुभएको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौं।
आजको कार्यक्रममा हामीले पोखरा महानगरपालिकाका सल्लाहकार परिषद सदस्य विश्वप्रकाश लामिछानेसँग कुराकानी गर्दैछौं। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँ सम्पदा संरक्षणको क्षेत्र विशेष गरी स्वस्थ वातावरण निर्माण गर्नुपर्छ भनेर क्रियाशील हुनुहुन्छ। फेवाताल अतिक्रमण बारे फेवातालको अतिक्रमण भएको जग्गा छानबिन गर्न समिति पनि गठन गर्नुभएको थियो। त्यसले 14 तथ्य सहितको एउटा प्रतिवेदन पनि सार्वजनिक गरेको थियो र फेवाताल अतिक्रमण हटाउनुपर्छ भनेर सर्वोच्चले गरेको फैसला कार्यान्वयन पनि भएको छैन। के कारणले गर्दा कार्यान्वयन हुन सकिरहेको छैन?
अत्यन्त महत्वपूर्ण प्रश्न गर्नुभयो। पहिलो कुरा त हामी फेवाताल उच्चस्तरीय आयोगमा बसेर फेवातालको अतिक्रमणको अवस्था के हो भन्ने बारेमा सत्य तथ्य निकाल्यौं। पहिला विशेष गरी दुईटा तरिकाबाट अतिक्रमण भएको रहेछ। एउटा फेवाताल प्राकृतिक रूपमा अतिक्रमण भएको, अर्को मानवीय अतिक्रमण भएको हामीले पायौं।
हजुर
प्राकृतिक रूपमा हर्पन, अँधेरी लगायतका खोला नालाहरूले वर्षौंदेखि ढुङ्गा, गिटी, बालुवा र लेदो लिएर आएर फेवातालमा पुरेर प्राकृतिक रूपमा त्यसको आकार चाहिँ खुम्च्याउँदै खुम्च्याउँदै गएको हामीले पायौं भने त्यो जब खुम्च्याइसके पछाडि त्यहाँ चाहिँ मानवीय अतिक्रमण सुरु भयो र मानवीय अतिक्रमणको रूपमा त्यहाँ खेती गर्ने काम गरियो र खेती गर्दै गर्दै जाँदाखेरि त अहिले आवास क्षेत्रको रूपमा पनि त्यसलाई परिणत गर्ने प्रयास गरिरहेका छन्।
हजुर
त्यो अत्यन्त राम्रो। हामी सिमसार क्षेत्रलाई चाहिँ विशेष गरी हिजो हाम्रो जनजिब्रोको भाषामा हामी ढाब भन्थ्यौं, जुन ढाबमा चाहिँ पानी दलदल भएको भूभागलाई भनिन्छ, हामी सिमसार क्षेत्र पनि भन्छौँ।
हजुर
सिमसार क्षेत्र त ठूलो मात्रामा अतिक्रमणको चपेटामा पर्यो। तालको पनि आकार इतिहासमा विशाल क्षेत्रफल फैलिएको फेवाताल घट्दै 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 आएर हामीले 64 सालमा केन्द्रीय नापी टोली ल्याएर फेवा लगायतका 9वटै तालको सीमाङ्कन गरेका थियौं पहिला। त्यो सीमाङ्कनको आधारमा हेर्ने हो भने झन्डै 18-20 हजार रोपनीमा फैलिएको फेवाताल 10 वर्ग किलोमिटर चाहिँ को क्षेत्रफल घटेर चाहिँ हामीले के पायौं भन्दाखेरि केवल 9,955 रोपनीमा मात्रै पानीले ढाकेको भाग, त्यति मात्रै भाग फेला पार्यौं भने 4.2 वर्ग किलोमिटर भाग फेला पार्यौं।
हजुर
त्यसैले फेवाताल विशाल क्षेत्रफलमा भए पनि मानवीय र प्राकृतिक अतिक्रमणकोले गर्दा चाहिँ अत्यन्त सानो आकारमा खुम्चिरहेको पाएका थियौं।
हजुर। यो तथ्याङ्क यहाँहरूले सार्वजनिक गर्दाखेरि 2069 सालको, अहिलेको अवस्थामा त झन् बढी खुम्चिँदै गएको छ कि कस्तो छ अहिले?
हो, त्यो अध्ययनबाट हामीले के पायौं भन्दा जस्तो एक वर्षमा प्रत्येक वर्ष 1,40,000 मेट्रिक टन ढुङ्गा, गिटी, बालुवाको लेदो ल्याएर फेवातालमा पुर्छ र त्यो ठूलो आकारमा पुरिने गर्छ प्रत्येक वर्ष भन्ने पायौं।
हजुर
त्यसले गर्दा त्यो निरन्तर रूपमा चलेको छ र हामीले 64मा केन्द्रीय नापी टोली ल्याएर सीमाङ्कन गरेका थियौं भने 69मा चाहिँ अतिक्रमण जग्गा छानबिन आयोग संयोजकको नाताले मैले चाहिँ त्यहाँ काम गर्दाखेरि पनि प्रत्येक वर्ष थोरै थोरै आकारमा चाहिँ ताल चाहिँ पुरिँदै पुरिँदै गएको छ र हामीले सबैभन्दा पोखरेलीहरूले सोच्नै पर्ने अब संवेदनशील हुनै पर्ने र फेवाताल हाम्रो मुटु हो, हाम्रो प्राकृतिक सम्पदा हो, हाम्रो मात्रै होइन, फेवाताल हामीले रामसार सूचीमा सूचीकृत गरिसकेका छौं र सम्मानित सर्वोच्च अदालतले फेवाताललाई विश्व सम्पदा सूचीमा सूचित गर्नुहोस् भनेर हामीलाई दिशानिर्देश पनि गरिसकेको छ, फैसला पनि गरिसकेको छ। त्यसले गर्दा फेवाताल यो अन्तर्राष्ट्रिय सम्पदा पनि हो। हिजो का डाटाहरू हेर्दाखेरि यही अवस्थामा फेवाताल पुरिँदै जाने र हामीले त्यसको संरक्षणका प्रयत्न नगर्ने हो भने फेवाताल अब 100 देखि 125 वर्षसम्म, कोही कोहीले 145 वर्षसम्म पनि भन्नुभएको छ विज्ञहरूले, त्यो वर्षसम्म इतिहासमा फेवाताल यहाँ थियो भन्ने अवस्थामा हामी पुग्छौँ।
हजुर
या फेवाताल करिब करिब फेवाताल भन्ने नाम मात्र रहन्छ र फेवाताल सबै पुरिन्छ भन्ने खालको अवस्था आउँदैछ। त्यसैले हामी अलिकति संवेदनशील भएर फेवातालको संरक्षण प्रवर्धनमा जानुपर्छ र सम्मानित सर्वोच्च अदालतले दुई दुईपल्ट चाहिँ अब विशेष गरी मेरो नेतृत्वमा भएको हुनाले लामिछाने आयोग भनेर नेपालमा चर्चित छ, त्यो लामिछाने आयोगको प्रतिवेदनलाई कार्यान्वयन गराई भनेर दिशानिर्देश गरेका छ, फैसला गरेका छ या उत्प्रेषण आदेश गरेका छ।
हजुर हजुर
तर त्यो अहिलेसम्म पनि जसरी कार्यान्वयन गर्नुपर्ने हो त्यो कार्यान्वयन भएको छैन।
हजुर
त्यो उनीहरूले चाहिँ विशेष गरी चाहिँ सम्बन्धित सर्वोच्च अदालतले या हाम्रो प्रतिवेदनको हाम्रो सार भनेको के हो भने पहिलो अतिक्रमणलाई रोक्नुपर्छ र चार किल्ला सिमाना छुट्याउनुपर्छ र त्यहाँ पोलहरू गाडेर, सीमा पोलहरू गाडेर चाहिँ यति भाग हो है भनेर चाहिँ तालको सिमाना छुट्याउने एक।
हजुर
दोस्रो, तालको छुट्याइसके पछाडि संरक्षण क्षेत्र जस्तो अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो सिमसार क्षेत्र चाहिँ अत्यन्त महत्त्वपूर्ण क्षेत्रको रूपमा चाहिँ जीव वनस्पतिको लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण क्षेत्र भएको नाताले त्यसको संरक्षणको लागि पनि धेरै प्रयत्नहरू गर्नुपर्ने छ।
हजुर
त्यस पछाडि अब मानवीय अतिक्रमण पनि के छ भने निरन्तर रूपमा मानवीय अतिक्रमण छ।
हजुर
हिजो हाम्रो कस्तो भयो भन्नु छ भने 2018 सालमा बाँध, फेवाको बाँध बनेको थियो। त्यो बाँध संयोगले चाहिँ 31 सालमा चाहिँ विशेष कारणले चाहिँ भत्किन पुग्यो। त्यसले गर्दा चाहिँ त्यो बेलामा आधी पानी बगेर गयो।
हजुर
त्यो पानी गएको बेलामा चाहिँ त्यो क्षेत्रमा 33-34 सालमा सर्पट नापी, त्यहाँको नापी भयो। नापी हुँदाखेरि अब त्यो पानी त धेरै भाग बगेर गइरहेको थियो, दलदल भूभाग मात्रै बाँकी थियो, त्यो सिमसार भूभाग मात्रै बाँकी रहेको बेलामा त्यही बेलामा चाहिँ व्यक्ति विशेषले ठूलो मात्रामा जग्गाहरू दर्ता गरे है।
हजुर
त्यो दर्तालाई चाहिँ खारेज गरेर चाहिँ कमसेकम अतिक्रमण भएको जग्गालाई चाहिँ हामीले छानबिन गर्दाखेरि चाहिँ 1692 रोपनी जग्गा,
हजुर 1692 रोपनी,
92 रोपनी जग्गा, यो जग्गा विभिन्न तथ्यहरूका कारणले हामीले देखाउँदै हामीले यो कारणले गर्दा यो तालकै हो, यो तालकै बनाउनु पर्छ भनेर हामीले सिफारिस गरेका छौँ। त्यस पछाडि ठुलो भूभाग चाहिँ
1692 रोपनी भन्दा बढी जग्गा तालको विभिन्न व्यक्तिहरूको नाममा छ, अहिले अतिक्रमणमा परेको छ।
नाममा छ। जस्तो हजुर अझ तपाईँलाई चाहिँ एउटा चर्चा भनाइ पनि राख्न चाहन्छु।
हजुर
धेरै जसो भन्ने गर्नुहुन्छ नि, फेवाताल को पानी मुनि पनि लाल पूर्जा छ भनेर भन्ने गरिन्छ नि, त्यो त्यही भएको हो।
हजुर
जस्तो के भयो भन्नुहुन्छ भने आधी पानी बगेर गयो, त्यो बगेर गएको बेलामा चाहिँ त्यही बेला नापी आयो, अनि नापी आइसकेपछि धेरै व्यक्ति विशेषले चाहिँ त्यहाँ लाल पूर्जा लिने काम अनि दर्ता गर्ने काम गरे। जब पानी बाँध चाहिँ 38देखि 42 सालसम्मको बिचमा चाहिँ त्यो बाँध बन्यो र चाहिँ बाँधले चाहिँ आकार अहिलेको जुन बाँध छ त्यो बाँध बन्यो र चाहिँ ड्याम साइडमा बाँध बनिसके पछाडि पानीको आकार त फेरि उही साइजमा गयो, साइजमा गएर पानी भरियो, तल जमिन चाहिँ डुब्यो।
हजुर हजुर
डुबिसकेपछि त्यहाँ पानी मुनि पनि लाल पूर्जा छ भने जस्तो छ।
लाल पूर्जा। हजुर।
त्यस्तो भूभाग चाहिँ ठुलो भूभाग भने 1000 रोपनीभन्दा बढी भूभाग त्यो अवस्थामा छ। त्यसैले राज्यले अब त्यो तिनटै सरकार मिलेर त्यो जग्गा चाहिँ तालकै राख्नुपर्छ।
फेवाताल अतिक्रमण भएको जुन प्रतिवेदन सार्वजनिक भइसकेपछि अदालतले लामिछाने प्रतिवेदन भनेर जुन अहिले प्रचलित, अझैसम्म प्रचलित छ, यहाँहरूले बुझाउनु भएको प्रतिवेदन, त्यसको कार्यान्वयन गर्ने सर्वोच्च अदालतले फैसला गर्यो र फैसला कार्यान्वयन हुन नसकेपछि फेरि अवहेलनाको मुद्दा पनि परेको अवस्था थियो। संयोगवश आज कानुन दिवस पनि परेको छ। सर्वोच्च अदालतले नै गरेको फैसला पनि कार्यान्वयन नहुँदै गर्दाखेरि जनताले अब कानुनप्रति कसरी विश्वास गर्ने भन्ने खालको एउटा प्रश्न पनि उठ्ने अवस्था रह्यो र यो अवहेलना मुद्दा पनि परेको थियो र पछिल्लो क्रममा यसको प्रगति के छ र अतिक्रमण हटाउनको लागि के कस्ता प्रयास भइरहेका छन्?
जसरी चाहिँ सीमा तोकेर सम्बन्धित सर्वोच्च अदालतले लामिछाने आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुको लागि चाहिँ तिनटै सरकारलाई दिशानिर्देश गरेको थियो या फैसला गरेको थियो। त्यो कार्यान्वयन नभइसकेपछि सर्वोच्चको फैसला पनि कार्यान्वयन भएन भनेर मुद्दा पर्यो र त्यो मुद्दा भइसके पछाडि यता मुख्यमन्त्रीको नेतृत्वमा एउटा पूर्व मुख्यमन्त्री को नेतृत्वमा चाहिँ एउटा कमिटी बन्यो। तिनटै सरकारको उसले चाहिँ त्यो कार्यान्वयन गर्नुको लागि चाहिँ पृथ्वी सुब्बा मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँहरूको चाहिँ नेतृत्वमा काम गर्दै गर्दै जाँदाखेरि चाहिँ सायद बिहान होला उहाँको सरकार गयो र त्यस पछाडि अहिले पनि फेरि अर्को समिति मुख्यमन्त्रीकै नेतृत्वमा एउटा समिति छ जस्तो मलाई लाग्छ।
हजुर
त्यसमा मेयर अनि तिनटै सरकारको स्थानीय तह र केन्द्र तहसहित तिनटै तहका सरकारहरूको नेतृत्वमा चाहिँ बनेको छ र त्यसले काम गरिरहेको छ भन्ने सुन्नमा आएको छ। म आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु यथाशीघ्र चाहिँ त्यो कार्यान्वयन चरणमा गएर फेवाताल संरक्षण, प्रवर्धन र विकासमा चाहिँ त्यसले काम गर्नेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
हजुर, पक्कै पनि फेवाताल संरक्षणको लागि सङ्घ, प्रदेश, स्थानीय तह तथा हामी सबैले एकजुट भएर लाग्नुपर्ने हामी सबैको दायित्व पनि हो। अब समग्र हामी फेवातालको विषयमा केन्द्रित थियौँ। अब भने कास्कीमा 9वटा तालहरू छन्। समग्र 9वटै तालको फेवातालको संरक्षणको कुरा त हामीले गरिसक्यौँ। समग्र 9वटै तालको संरक्षणको अवस्था कस्तो छ, ती तालहरू जुन अवस्थामा थिए पहिला त्यही अवस्थामा छन् कि तिनीहरूमा पनि अतिक्रमण भइरहेको अवस्था छ, यसमा पनि छोटोमा कुराकानी गरौँ।
फेवा लगायत हामी पोखरा भन्ने बित्तिकै यो हामीले अहिले केही समय अगाडि मात्रै पर्यटकको राजधानी घोषणा गर्यौं। यो पर्यटकको राजधानीको रूपमा चाहिँ हामीले घोषणा गर्दा मुख्य चाहिँ हिमाल र यहाँका ताल तलैया हुन् र यहाँ नवरत्नको रूपमा 9वटा तालहरू रहेका छन् र यो हिमालयको सुन्दर हिमालय रेन्जको श्रृङ्खलाको चाहिँ फेदीमा यो पोखरा महानगरभित्र अहिले 9वटा तालहरू रहेका छन् र ती 9वटै तालको हामीले 2064-65मा हामीले केन्द्रीय नापी टोली ल्याएर 9वटै तालको सीमाङ्कन गरेका थियौँ र सीमाङ्कन गर्दाखेरि सबै तालहरू अतिक्रमणको थोरै धेरै मात्रामा चाहिँ अतिक्रमणको चपेटामा छन् र दोस्रो कुरो संरक्षणको अभावमा छन्।
हजुर
यदि केही यो संरक्षण राम्रोसित नगर्ने हो भने केही तालहरू त लोप हुने अवस्थामा थियो, किनभने हिजो पोखरा उपत्यकाभित्र धेरै तालहरू थिए र ती धेरै तालहरू लोप भएको इतिहास पनि हामी पाउँछौँ। त्यसैले अहिले 9वटा तालहरू रहेका छन् र ती तालहरूको संरक्षणको लागि चाहिँ हाम्रो केन्द्रीय टोली नापी टोलीले चाहिँ नेपाल सरकारको चाहिँ नापी विभागको केन्द्रीय टोली आउँदाखेरि कुन तालमा कति अतिक्रमण भएको छ भनेर सत्य तथ्य ल्याएर नेपाल सरकारलाई त्यो प्रतिवेदनमा बुझाइसकेको पनि छ है।
हजुर
त्यसैले त्यो त्यतातर्फ हामी अलि गएका छैनौँ। दोस्रो कुरा चाहिँ हामीले धेरै पोखरेलु नागरिक समाज र राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञ, विशेष गरी वातावरणविदहरू र अभियन्ताहरूको विशेष अनुरोधपछि 9वटै तालको रामसार सूचीमा सूचीकृत गर्नुपर्छ भनेर चाहिँ माग भइसकेपछि हाम्रो वन मन्त्रालयको इनिसिएसनमा रामसार सूचीमा सूचीकृत पनि भइसकेको छ। त्यसैले अहिले 9वटै तालहरू अब अन्तर्राष्ट्रिय सम्पदामा सूचीकृतको प्रयत्नमा छन्।
हजुर
हाम्रा सबै 9वटै तालहरू ती नवरत्नहरू चाहिँ अब अन्तर्राष्ट्रिय बनिसकेका छन्। तर अहिले जसरी चाहिँ बरु फेवा तालको अलि बढी चर्चा चल्छ है, लेखनाथको हामी garden of the seven lakes भनेर चाहिँ सात तालको बगैँचा सहर भनेर चाहिँ हामीले चाहिँ घोषणा गर्दै लेखनाथ नगरपालिका स्थापना गरेका थियौँ।
हजुर हजुर, सात तालको बगैँचा।
राज्यको पुनर्संरचना पछाडि हामी थोरै चाहिँ पोखरा मात्रै हो कि जस्तो पोखरा महानगरमा आइसके पछाडि पोखरा लेखनाथ महानगर भनेर हामीले नामाकरण गर्यौं र कमसेकम लेखनाथको अस्तित्व रहेको थियो। अहिले त पोखरा महानगरपालिका भनेर हामीले गर्ने बित्तिकै अहिले ती सात तालहरू पनि ओझेलमा परेका छन्।
हजुर
त्यसैले फेरि हेर्नुहोस्, यति विचित्रको अवस्था हो कि प्रत्येक तालको आफ्नो आफ्नो विशेषता छ। कुनै तालहरूमा त्यो धेरै चाहिँ चराहरूको वासस्थानको रूपमा जैविक पनि छन् र धेरै तालहरूको चाहिँ अवस्था हेर्ने हो भन्नुहुन्छ भने अब भारतदेखि इन्डोनेसियादेखि धेरै टाढा टाढाबाट पनि चराहरू आएर चराहरू हिउँदमा त्यहाँ बस्ने अवस्था थियो।
हजुर, जैविक विविधता।
है, चराहरूको चाहिँ वासस्थानको रूपमा ती विकसित छन्। अब कतिपय ठाउँहरू चाहिँ चारैतिर सुन्दर जंगल भएको हुनाले त्यसलाई हनिमुन लेकको रूपमा त्यसलाई विकास गर्नुपर्छ भनेर ती ताल अत्यन्त सुन्दर तालहरू पनि छन् है। अब बेगनास, रूपा होइन, अब आफैमा चाहिँ अत्यन्त सुन्दर तालहरू छन्। ती तालहरूलाई जसरी संरक्षण र प्रवर्धन गर्नु पर्थ्यो थोरै ओझेलमा परिरहेको छ। समग्र पोखराकै फेरि त्यो लेखनाथ क्षेत्र यो राज्यको पुनर्संरचनापछि छुट्टै नगरपालिका यो महानगरमा मिसाइसके पछाडि ओझेलमा छ भने त्यसको पनि फेरि त्यो तालहरूको त झन् जसरी हामीले चाहिँ सात तालको बगैँचा भनेका थियौँ नि, सातवटा तालहरू जुन बगैँचाको रूपमा चाहिँ हामीले सिँगार्नु पर्थ्यो त्यो सिँगारिएको छैन र त्यसलाई सिँगार्नु पर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ।
हजुर, पक्कै पनि यहाँले धेरै जसो चाहिँ ताल संरक्षणको क्षेत्रमा बढी यहाँको चर्चा चाहिँ ताल संरक्षणको क्षेत्र भन्ने बित्तिकै यहाँको नाम आइहाल्छ। त्यो लगायत पनि मुगलिङ पोखरा सडक खण्ड विस्तारको क्रममा पनि सडक अतिक्रमण रोक्न र त्यसलाई सडक विस्तारको लागि पनि यहाँले निकै पहल गर्नुभएको थियो। यसमा चुनौती के के रहेर अहिलेको अवस्था के छन्?
मलाई अहिले एकदमै खुसी लागेको छ। हिजो अत्यन्त ठुलो चुनौती मैले सामना गरेका थिएँ। 2064मा पृथ्वी चोकबाट कोत्रेसम्म लगभग राजमार्ग अतिक्रमण भएका 400 घरहरू हामीले हटाएका थियौँ, किनभने राजमार्ग एकदम साँगुरो बनाएर चाहिँ अतिक्रमण भएको थियो।
हजुर हजुर
तपाईँलाई धेरैलाई सम्झना पनि छ, पृथ्वी चोकमै सटरहरू थिए चोकमै।
हजुर
त्यो राजमार्ग हटाएर हामीले कोत्रेसम्म लैसकेपछि कोत्रेपछि तनहुँको वासीहरूले त्यो तनहुँबाट पनि त्यसरी सुरु गर्दै गर्दै त्यो अभियान चाहिँ मुगलिन पुगेको थियो। मुगलिन पुगिसके पछाडि अब फेरि अतिक्रमण हुन सक्छ, अब यसलाई कसरी रोक्ने भन्ने बारेमा मेरै संयोजकत्वमा एउटा त्यतिखेरको तत्कालीन सडकको चाहिँ क्षेत्रीय सडक डिभिजन कार्यालय भन्ने थियो, त्यहाँको चाहिँ ती सदस्य सचिव रहेर एउटा समिति बनाएको थियो। त्यो समितिले अब कमसेकम पोखराबाट कोत्रेसम्म यो 8 लाइनको बाटो चाहिँ विस्तार गर्नुपर्छ भनेर हामीले चाहिँ एउटा प्रतिवेदन तयार गरेर बुझाएका थियौँ।
हजुर
त्यो प्रतिवेदन पछाडि केही समय अब सडक विभागले मलाई खबर गरेको थियो, सर त्यो हामीले चाहिँ एसियाली विकास ब्याङ्क, UNDP लगायतको चाहिँ संस्थाहरू चाहिँ सबैसँग हामीले चाहिँ त्यसको फन्डिङको लागि चाहिँ लगानी गर्नुको लागि चाहिँ अनुरोध गरिरहेका छौँ। छिटै हुन्छ सर, तपाईँहरूले मेहनत गरेको चाहिँ खेर जाँदैन भन्नुभएको थियो। र आज त्यही चरणले गर्दा पोखराबाट चाहिँ मुगलिनसम्म होइन 8 लाइनको 6 लाइन र कतिपय ठाउँमा चाहिँ 4 लाइन पनि छ। यो सडक चाहिँ विस्तार भइरहेको छ। त्यसले सडक भनेको विकासको मेरुदण्ड हो। त्यसैले हिजो चुनौतीपूर्ण थियो, तर आज त्यो अवसरको रूपमा ती सडकहरू विकासका अवसरको रूपमा विकास भएको छ। अत्यन्त खुसी लागेको छु। र अर्को कुरा के त्यसले के सन्देश पनि दिएको छ भने एक दिन कसैले अतिक्रमण गर्छ भने राज्यले कुनै न कुनै बेला चाहिँ अतिक्रमण हटाउँछ र त्यहाँ जुन पूर्वाधारहरू बन्छन् त्यो विकासको लागि नै बन्छन् र भावी पिँढीलाई सम्म हुने गरेर बन्छन् भन्ने सन्देश पनि अहिले सडक विस्तारले दिइरहेको छ।
हजुर
र साँच्चै भन्ने हो भने अत्यन्त सुन्दर सडक बन्ने योजनामा छ। त्यो यथाशीघ्र बनोस्, म यो कामना गर्न चाहन्छु।
हजुर। हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। यहाँ पोखरा महानगरपालिकाको सल्लाहकार परिषद सदस्य हुनुहुन्छ। समग्र पोखराको सम्पदा संरक्षण र पोखराको पर्यटन प्रवर्धनको निम्ति छोटोमा के गर्न सकिएला अथवा एउटा सल्लाह स्वरूप यहाँले के भन्न चाहनुहुन्छ?
पहिलो कुरा, पोखरा भन्ने बित्तिकै मैले ऐनी निवेदन गरेँ, हाम्रा हिमालहरू, यी ताल तलैयाहरू र यहाँका प्राकृतिक सम्पदाहरू, नदीनालाहरू, गुफाहरू हुन्।
हजुर
पहिलो कुरा हामीले प्राकृतिक सम्पदाहरूको संरक्षण गर्ने कामलाई पहिलो प्रायोरिटी दिनुपर्छ। हाम्रा योजना, हरेक योजनाहरूमा हामीले त्यो बनाउनुपर्छ है। अहिले विशेष गरी अब बजेट वर्ष, योजनाका वर्षहरू, नीतितर्फ कार्यक्रमहरू पनि आइरहेका छन् है।
हजुर
अब प्रदेशको आउँदैछ, स्थानीय तहको पनि महानगर लगायतको आउँदैछ। त्यसमा सबैभन्दा पहिला प्राकृतिक सम्पदाहरूको संरक्षण, प्रवर्धन र विकासको लागि चाहिँ हामीले योजनाहरू ल्याउनु पर्यो, पहिलो कुरा। दोस्रो, पोखरा किन घुम्न आउँछन् भन्दाखेरि यहाँको प्राकृतिक सम्पदा र यहाँको वातावरण छ नि, स्वच्छ वातावरण, त्यसपछि हरियाली क्षेत्रको रूपमा विकास गर्नु पर्थ्यो। अहिले कंक्रिटको जंगल धमाधम बनाइरहेका छौँ हामीले।
हजुर
यसलाई रोक्दै, यसलाई रोक्दै हाम्रा तालका किनाराहरूलाई, नदीका किनाराहरूलाई, हाम्रा सडकहरूलाई हरियाली क्षेत्रको रूपमा विकास गर्नुपर्ने आवश्यकता छ र हरियाली क्षेत्र बनाएर हाम्रो यहाँको तापक्रम हिजो भन्दा अहिले दिन प्रतिदिन हाम्रो तापक्रम बढिरहेको छ। तपाईँले सुन्नुभएकै छ। हुन त राष्ट्रिय मात्रै कारण, हाम्रो आन्तरिक कारण मात्र होइन, अन्तर्राष्ट्रिय कारणले पनि होइन।
हजुर, जलवायु परिवर्तनका विषयहरू।
अब जलवायु परिवर्तनको कारणले गर्दा हाम्रा हिमालहरू होइन काला हुँदै गइरहेका छन्। तर पनि अरूलाई मात्रै दोष दिएर भएन, पहिला हामीले हाम्रो क्षेत्रको वातावरणलाई चाहिँ स्वच्छ बनाऊ र यहाँको हावापानी एकदम गर्मी हुनलाई रोक्नको लागि चाहिँ हामी के के हिजो जसरी हाम्रा चाहिँ यो जल भण्डारहरू, यी तालहरू, तलैयाहरू, यी पोखरीहरूले चाहिँ वातावरण संरक्षणको सन्तुलन बनाउनलाई चाहिँ अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छन्। त्यसैले यी सम्पदाहरूको संरक्षण गर्दै हामीले पोखरालाई चाहिँ हाम्रा पूर्वाधारहरू, सडक भयो, हामीले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल त बनाएका छौँ, अहिले पनि आन्तरिक उडान मात्रै भइरहेको छ। यसलाई अन्तर्राष्ट्रिय रूपमा चाहिँ कसरी बनाउने होइन, उडानहरू गर्ने, यतातर्फ चाहिँ हामी सबै चाहिँ प्रयत्न गर्दै यहाँका पूर्वाधार बनाउँदाखेरि चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ वातावरणलाई चाहिँ संरक्षण हुने गरी, यहाँका जंगल, हरियाली जंगलहरूको संरक्षण हुने गरी, यहाँका गुफाहरू लगायतका यहाँका जुन प्राकृतिक सम्पदाहरू छन् यसलाई अझ व्यवस्थित गर्ने गरेर चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ पोखरा ल्याएर आहा पोखरा त साँच्चै पोखरा रहेछ। जसरी हामीले फेवातालकै अन्त्यमा कुरा गर्दाखेरि चाहिँ माछापुच्छ्रेको त्यो छाया फेवातालमा पर्ने जो अलौकिक सिन छ नि, त्यो बिस्तारै फेवाताल प्रदूषण हुँदै जाँदाखेरि चाहिँ त्यो देखिन मलिलो हुँदै गएको छ क्या।
हजुर,
अब केही समय पछाडि यस्तै अवस्थामा रहने हो भने अब त्यो माछापुच्छ्रेको छाया हेर्न पाउँदैनौँ हामीले। त्यसैले त्यसलाई माछापुच्छ्रेको छाया सधैँ रहिरहनको लागि चाहिँ त्यो अलौकिक सिन संसारका आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ देखाउनको लागि चाहिँ हामी प्राकृतिक सम्पदाहरूको संरक्षण गर्ने अभियान, महाअभियान सुरु गर्नु आवश्यक छ। र त्यो तिनटै सरकारलाई विशेष आग्रह गर्न चाहन्छु र विशेष गरी पत्रकार र नागरिक समाजलाई पनि यतातर्फ हामी सबै लागेर हामी पोखरालाई साँच्चै पोखरा रहेछ भन्ने एउटा सन्देश दिनको लागि चाहिँ सबै प्रयत्न गरौँ, यही आग्रह गर्न चाहन्छु। धन्यवाद।
हुन्छ। रेडियो नेपाल पोखराको स्टुडियोसम्म आएर कार्यक्रममा सहभागी भइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
आफ्ना भनाइ र साँच्चै पोखरालाई स्वच्छ पोखरा, हराभरा पोखरा बनाउने अभियानमा चाहिँ तपाईँले साथ र यो रेडियो नेपालले साथ र समर्थन गर्दै अगाडि बढ्ने खालको जुन प्रयत्न गर्नु र मेरा अभिव्यक्ति राख्ने अवसर दिनुभएकोमा म रेडियो नेपाल परिवारलाई पनि आभार व्यक्त गर्छु। धन्यवाद टक्राउन चाहन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिकाका सल्लाहकार परिषद सदस्य विश्वप्रकाश लामिछाने।
हवस् त, पोखरा महानगरपालिकाद्वारा प्रायोजित कार्यक्रम पोखरा नगर आवाजको आजको श्रृङ्खलाबाट हामी बिदा हुने बेलामा आएका छौं। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट प्राविधिक मित्र प्रवीण लामिछाने, सहकर्मी पूर्णिमा प्रतिबिम्बसँगै म शान्ती राणा बिदा हुन्छौं। नमस्कार।